नमस्कार हजुरहरू सम्पूर्णमा, तपाईहरुलाई नेप्से मार्केट युट्युब च्यानलमा स्वागत छ। आज नेप्सेमा हेर्नुहुन्छ भने अलिकति एउटा फल्स आएको देख्न सकिन्छ हैन। हिजो एउटा इनडिसिजन टाइपको डोजी टाइपको क्यान्डल बने पनि त्यसलाई ब्रेकआउट तलतिरको ब्रेकआउट दिएको छ र यो हामीले जुन दोस्रो सपोर्ट भनेका थियौँ त्यो दोस्रो सपोर्टमा आएर चाहिँ मार्केटले क्लोजिङ दिएको देख्न सकिन्छ हैन। त्यसैगरी अबको आगामी दिनमा हामीले के कस्तो रणनीति लिने हैन, यदि धेरै दिन मार्केट घटिसकेको छ भनेपछि अब केही आगामी दिनमा कस्तो खालको स्विङ आउला हैन, सर्ट टाइम फ्रेममा के देखिन्छ, स्क्रिन त्यसैगरी हाम्रो चाहिँ इन्डिकेटर वाइज चाहिँ के देखिन्छ र हामीहरूले के कस्तो रणनीति लिने हैन। त्यसैगरी एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू छन् भने तिनी बाई सिग्नललाई पनि हेर्नेछौँ हैन। त्यसैगरी फ्लोर सिट हेर्नेछौँ, ब्रोकरबाट चाहिँ 45 नम्बर 58 नम्बर ब्रोकरहरू सधैँ टर्न ओभरमा अगाडि आएका छन् भने आज चाहिँ खरिदला बिक्रीला के गरे हैन, ब्रोकर एनालाइसिस पनि गर्नेछौँ। त्यसैगरी आज हेर्नुहुन्छ भने यो भोल्युम चाहिँ घट्दो क्रममा रहेको छ, मार्केट पनि घट्दो क्रममा रहेको छ, भोल्युम पनि घट्दो क्रममा रहेको छ, एभरेजभन्दा पनि थोरै आउन थालेको छ। त्यसैले गर्दाखेरि यसले के जनाउँछ त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेर्ने प्रयास अवश्य गर्नुहोला र तपाईँहरूले अझैसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एउटा सब्सक्राइब गरिदिनु होला, किन भन्दाखेरि चाहिँ मलाई यस्तै खालका भिडियोहरू बनाउन हौसला पनि मिल्छ हैन। र तपाईँहरूलाई हामीले अपलोड गरेका भिडियोहरू सबैभन्दा छिटो देख्न र सुन्न पनि सक्नुहुन्छ। त्यसैले गर्दाखेरि हाम्रो नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्न सक्नुहुन्छ है त। ढिला नगरिकन हामीहरू सामान्य अपडेट गर्नतर्फ लागौँ। आज नेप्से परिसूचकमा 2749.57 मा आएर क्लोजिङ दिएको देख्न सकिन्छ। 36.83 अङ्कले घटेको हो, त्यो भनेको 1.32 पर्सेन्टेजले आज घटेको छ। टर्नओभर वाइज हेर्नुहुन्छ भने 12 अर्बभन्दा अलिकति माथिको टर्नओभर देख्न सकिन्छ, टर्नओभर भत्तै घटेको छ हैन। 29 अर्बभन्दा माथि चाहिँ पुगेको टर्नओभर अहिले घटेर 12 अर्बमा खुम्चेको देख्न सकिन्छ हैन। त्यसै गरी आज ट्रेड सङ्ख्या अथवा कित्ता कति किनबेच भयो भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ 2,83,46,246 कित्ताको चाहिँ आज किनबेच भएको छ। त्यसै गरी मार्केट बिहान ओपन भए पछाडि ग्याप ओपनिङ थियो सानो अङ्कले, झिनो अङ्कले हैन। त्यसपछि मार्केट माथि गयो, त्यसपछि घट्दा घट्दा चाहिँ बढ्ने प्रयास खासै कतै गरेन। त्यो चाहिँ 12:30 बजेको आसपासमा 12:40तिरको आसपासमा 2728 पनि टेकेको थियो हैन। त्यसपछि चाहिँ मार्केटले एउटा चाहिँ कि रिभर्सल हुने प्रयास गर्यो, जसले गर्दाखेरि चाहिँ त्यो र्याली चाहिँ 2785सम्म पनि पुग्यो। त्यसपछि फेरि मार्केटमा के भएको छ त भन्दाखेरि चाहिँ नेगेटिभ नै भएको छ। यहाँ बायरहरूभन्दा सेलरहरू हाबी भएको चाहिँ यो इन्टरडेले देखाउँछ हैन। मार्केट सेल आउँदाखेरि चाहिँ ह्वात्तै आउने, बाई आउँदाखेरि चाहिँ एकदम ढिलो ढिलो आउने र सेलरहरूले जितेर फेरि आफ्नै ठाउँमा आफ्नै प्राइसमा चाहिँ बायरहरूले सेयर अथवा कित्ता पाएको अवस्था यो हो। अब तपाईँहरूको जिज्ञासा पनि के हुनसक्छ भन्दा यस्तो भइरहेको छ, हिजोसम्म तपाईँले चाहिँ किन्ने भनेर भन्नुभएको थियो होइन, होल्ड गर्ने भनेर भन्नुभएको थियो भनेर पनि तपाईँहरूको जिज्ञासा हुनसक्छ। मार्केटमा इन्डिकेटर वाइज अब नेगेटिभ भइ नै सकेको छ होइन। मार्केट केही कारोबार दिनदेखि चाहिँ घटिरहेको पनि छ, 5-6 कारोबार दिनदेखि चाहिँ नेप्से नेगेटिभ नै देखिन्छ होइन। आज 53वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो आज बढेको छ मार्केट घट्दा पनि। त्यसै गरी 188वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो गुमेको छ, 2वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो जस्ताको तस्तै रहेको छ है त। त्यसै गरी टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने आज 10% पोजिटिभ सर्किट हान्नेमा केबिएसएच रहेको छ। त्यसै गरी आरएचपिएल, एमएसएचएल, त्यसै गरी एमडिबी, पिएचसिएल लगायतका कम्पनीहरू टप गेनरमा छन्। टप लुजरबाट हेर्नुहुन्छ भने थ्री स्टार हाइड्रो, विन लघुवित्त, एनआरएन, टिआरएच र नादिप रहेका छन् है त टप लुजरबाट। त्यसै गरी टप टर्नओभरबाट हेर्नुहुन्छ भनेदेखि चाहिँ जिएफसिएल, अपी, एचआरएल, एनएफएस र राधी। टप भोल्युमबाट हेर्नुहुन्छ भने आज अपी, एचपिसी, राधी, निफ्रा र केबिएल रहेका छन् है त। त्यसै गरी टप ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भने एचआरएल, अपी, निफ्रा, राधी र अप्पर रहेका छन् हैन। त्यसै गरी आज ट्रान्जेक्सन हेर्नुहुन्छ भने जम्मा 1,46,204 कित्ताको चाहिँ आज 204वटा चाहिँ ट्रान्जेक्सन भएका छन्। 322वटा चाहिँ कम्पनीको आज किनबेच भएको हो हैन। त्यसै गरी सेक्टर वाइज पनि हेर्नुहुन्छ भनेदेखि सेक्टरमा आज हरियाली भनेको म्युचुअल फन्डमा सामान्य हरियाली रहेको देख्न सकिन्छ, नत्र भने सबै नेप्से परिसूचक नै ओह्रालो लाग्दाखेरि राताम्य भएको छ। ब्याङ्किङ इन्डेक्स 1.81ले घटेको छ, विकास ब्याङ्क 1.12ले घटेको छ, फाइनान्स 0.94ले घटेको छ, होटल एन्ड टुरिज्म 1.81ले घट्यो, हाइड्रो इन्डेक्स 0.13ले घटेको छ, इन्भेस्टमेन्ट 0.99, लाइफ इन्सुरेन्स 2.09, म्यानुफ्याक्चरिङ 0.96, माइक्रो इन्डेक्स 2.01ले घटेको छ।
त्यसै गरी म्युचुअल फन्ड त सामान्य नै भइ नै हाल्यो होइन, हरियाली 0.10ले, नन लाइफ 1.88ले घटेको छ, अदर इन्डेक्स 0.52, ट्रेडिङ इन्डेक्स 0.69। यहाँ लाइफ इन्सुरेन्समा अलिकति उच्च गिरावट छ 2% भन्दा बढीको चाहिँ, नत्र भने प्राय गरेर सबै सेक्टरहरूको चाहिँ आज योगदान बराबर नै छ नेप्से परिसूचक ओह्रालो लाग्नमा होइन। कुनै एउटा मात्रै पर्टिकुलरली सेक्टरले मात्रै नेप्सेलाई उतातिर अथवा ओह्रालो लागेको होइन होइन, सबै सेक्टरको बराबर योगदान छ। यो अझै प्रफिट बुक यो क्रम चलिरहन पनि सक्छ, त्यसको बारेमा एकछिनमा टेक्निकल्ली हेरौँला है त। त्यसै गरी मैले 15 मिनटको चार्ट लगाएको छु होइन। यो एउटा माथिल्लो एरिया रहेको छ, यो करिब करिब 3048को एरिया हो, यो 2980-81को एरिया हो होइन। यो एरियामा पुगिरहँदाखेरि चाहिँ धेरै साथीहरूले प्रफिट बुक पनि गर्नुभयो होला, कतिपय साथीहरूले गर्नु भएन पनि होइन। फेरि यस्तै खालको एउटा चाहिँ फेरि स्विङ आउँछ, जस्तै यहाँ पनि साइडवेज देख्न सकिन्थ्यो होइन। यो एरियामा अलिकति मार्केट माथि गइसके पछाडि फेरि तलतिर आएको थियो होइन। यो एउटा साइडवेज टाइपकै थियो, यस्तो ठाडो एकदमै ठाडो बुल त ठाडो र्याली थिएन होइन, यस्तो खालको उछाल देख्न यो एरियामा पाइएको थिएन र यसलाई ब्रेकआउट गर्न साथ यहाँ के देखियो त भन्दा एक किसिमको चाहिँ उछाल देख्न पाइयो बजारमा होइन। त्यसपछि यहाँ पनि केही साइडवेज भएर मार्केट फेरि पुनः माथितिरको अप्पर मोमेन्टम भएर चाहिँ यो एरियालाई, जस्तै यो एरियालाई जसरी यहाँबाट ब्रेकआउट गरेर माथितिर गएको थियो, यो एरियालाई पनि यहाँबाट चाहिँ ब्रेकआउट दिएर मार्केट माथितिर जान्छ कि भनेर धेरै साथीहरूले के गर्नुभएको थियो त भन्दाखेरि चाहिँ एजम्सन गर्नुभएको थियो होइन। तर मार्केटले के गर्यो त भन्दा यहाँबाट एकदमै झुक्कायो होइन, यहाँबाट त झुक्कायो, तर यो एउटा सपोर्टको एरिया छ, यहाँबाट त कसो नफर्केला भन्ने धेरै साथीहरूको जिज्ञासा पनि थियो होइन। यहाँबाट पनि के गर्यो त भन्दा मार्केटले डाउनफल गरिसके पछाडि मार्केटले यहाँसम्म पनि ल्यायो, यहाँपछि आएको स्विङ फेरि माथितिर जान्छ कि भन्ने पनि धेरै साथीहरूको जिज्ञासा थियो होइन। फेरि यहाँ एउटा साइडवेज, सामान्य साइडवेज बस्यो, मार्केट ब्रेकडाउन गर्यो, फेरि यहाँ पनि केही साइडवेज बस्ने प्रयास गरेको छ होइन। अब यो साइडवेजले के कसो गर्छ, यसलाई चाहिँ अब अलिकति माथितिरको यात्रा गर्ने हो कि यहाँबाट होइन, यो एउटा केही सपोर्टको एरिया पनि हो होइन। त्यसैले गर्दाखेरि चाहिँ यो यहाँबाट चाहिँ यो एरियामा हेर्नुहुन्छ भनेदेखि चाहिँ यो एरिया भनेको पहिला रेसिस्टेन्टको एरिया थियो होइन, यहाँ गएर ठोकिसके पछाडि रिटेस्ट गर्न आयो र पुनः फर्केर माथितिर गएको थियो होइन। यहाँ पनि आएर केही रिटेस्ट गरेर चाहिँ मार्केट माथितिर पनि जान सक्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ यो त के हो त भन्दाखेरि एक खालको एजम्सन मात्रै हो होइन। यो इन्टरडे 15 मिनटको टेक्निकल चार्ट हो होइन। अब यहाँ हुँदा बित्तिकै त्यो मार्केट फर्केरै जान्छ भन्ने कुनै सेटअप त बनिसकेको छैन होइन। त्यसका लागि इन्डिकेटर वाइज हेर्नु पर्यो। म यसैको यही ठाउँमा चाहिँ म आवरली टाइम फ्रेममा आउँछु होइन। आवरली टाइम फ्रेममा एकचोटि हेर्नुहुन्छ भनेदेखि नेगेटिभ नै देखिएको छ होइन। आवरली टाइम फ्रेममा पनि नेगेटिभ देखिएको छ। बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने लोवर ब्यान्डको हुँदै लोवर ब्यान्डलाई घचेर्दै तलतिर आइरहेको छ होइन। र यही ठाउँमा फेरि डेली क्यान्डल लगाउनुहुन्छ भने डेली बेसिसमा हेर्नुहुन्छ भने मिड ब्यान्डलाई चिरेर तलतिर आउन खोजेको छ, भोलालिटी खुम्चिँदैछ होइन। यो 20 दिनको मुभिङ एभरेज अथवा बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड पनि के गर्दैछ त भन्दा तलतिर नै घुम्न खोज्दैछ होइन। यहाँ एकदमै यो माथि उछाल आउँदाखेरि चाहिँ अप्पर मोमेन्टम लिएको थियो, यहाँ भोलालिटी एकदमै खुम्चिएको देख्न सकिन्थ्यो होइन। त्यसैले गर्दाखेरि त्यसपछि भोलालिटी फुकेपछि एउटा डाइरेक्सन पक्रियो मार्केटले। त्यसपछि अहिले यहाँ गएर अप्पर जुन ब्यान्ड रहेको छ त्यो ब्यान्डभन्दा तलतिर क्यान्डल बनिसके पछाडि मिड ब्यान्डसम्म आउँछ भनेर त सबै साथीहरूले चाहिँ के गर्नुभएको थियो त भन्दाखेरि यो चाहिँ अपेक्षित नै थियो। त्यसभन्दा तलतिर हिजो एउटा इन्डिसिजन क्यान्डल बन्यो, त्यो क्यान्डलभन्दा तलतिर नै रेड क्यान्डल बनिसके पछाडि के भयो त भन्दा अझै नेगेटिभ भएको देख्न सकिन्छ। र बोलिङ्गर ब्यान्डको चाहिँ लोवर ब्यान्ड हेर्नुहुन्छ भने 2617को एरिया रहेको छ। यो घटाइ चाहिँ 2600को एरियासम्म पनि तानिन सक्छ होइन। यो त थियो बोलिङ्गर ब्यान्डबाट। तर हामीले एउटा सामान्य भाषामा सामान्य नेप्सेलाई हेऱ्यौँ भने करिब करिब यहाँबाट माथितिर हेर्नुहुन्छ भने 6-7 कारोबार दिनदेखि चाहिँ मार्केटमा के छ त भन्दा नेगेटिभिटी छ होइन। यहाँ त सेलरहरूले सेल गरे ठिक छ होइन, फेरि मार्केट यहाँबाट खसिरहँदाखेरि चाहिँ यहाँ त सेलरहरूले न्याय पाए होइन। अब यो एरियामा बाई गरेका साथीहरूलाई पनि केही न्याय दिनको लागि मार्केट एउटा बाउन्स ब्याक अवश्य आउँछ। कोही साथीहरूले बिक्री गर्नुभएको छैन, मलाई फेरि भन्नु होला होइन, हिजोसम्म होल्ड गर्न भन्नुहुन्थ्यो भनेर। अब एउटा आएको स्विङ चाहिँ हिजो र आजको प्राइसभन्दा तपाईँहरूले माथितिर चाहिँ बेच्न पाउनुहुन्छ, त्यो चाहिँ कन्फर्म हो होइन। र अस्ति गर्नुभएको थियो, अस्तिको एरिया पनि, अस्तिको एरिया हिजोको एरिया होइन र आजको एरियाभन्दा तपाईँले माथिल्लो एरियामा छिट्टै बेच्न पाउनुहुन्छ। त्यो चाहे आइतबारबाट होला अथवा सोमबारमै बाउन्स ब्याक आउला, त्यो बाउन्स ब्याक भनेको माथिल्लो यहाँ बिन्दुसम्म हुनसक्छ होइन। ट्रेडरहरू भनेको के हो भन्दा यो ब्रेकडाउन गरिसके पछाडि जब रिटेस्टलाई जान्छ होइन, यो ब्रेकडाउन भनेको हाम्रो स्ट्रङ चाहिँ कहाँबाट ब्रेकडाउन गरेको थियो भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ यो एरिया रहेको छ होइन। यो एरियाभन्दा जब तलतिर मार्केट लाग्यो त्यसपछि नेगेटिभ भएको हो र यो एरियालाई रिटेस्ट गर्न मार्केट अवश्य जान्छ होइन। यो एरियाबाट तपाईँले बेच्न हेर्न सक्नुहुन्छ, तर यो एरियामा चाहिँ नबेचिदिनु होला होइन। तपाईँहरूले यो एरियामा पनि आएर बेच्नुहुन्छ भने चाहिँ तपाईँहरूले खाने भनेको घाटा नै हो है त। त्यसैले गर्दाखेरि तपाईँहरूले यस्ता कम्पनीहरूमा अथवा यस्ता कम्पनीलाई पनि यसरी नै एनालाइसिस गर्नु होला होइन। त्यसैले गर्दाखेरि चाहिँ अब यो एरियासम्म चाहिँ मार्केट बाउन्स ब्याक भएर यहाँबाट माथि जान्छ जाँदैन त्यो उति बेलै थाहा हुन्छ होइन, यसलाई कसरी यहाँ आएर कस्तो रियाक्ट गर्छ भन्ने कुरा हो। अब हाम्रो स्ट्राटेजी चाहिँ के हुनु पऱ्यो भनेदेखि चाहिँ स्टप लस गर्ने अथवा मार्केटबाट निस्किने, त्यो चाहिँ आफ्नो आफ्नो स्ट्राटेजी फरक फरक हुनसक्छ। तर नेप्सेले अब जति सेलरहरूलाई चाहिँ यो एरियामा सेल गरेका साथीहरूलाई जति न्याय दिएको छ होइन, यो साथीहरू ठाउँमा बिक्री गरेका साथीहरूले त अहिले 15% 10% त तल तल कम्पनीहरू किन्न पाइरहनु भएको छ होइन। कतिपय कम्पनी त 20-25% नै तल आइसकेका छन्, किन्न पाउनु भएको छ होइन। तर यो एरियामा बाई गरेका साथीहरूलाई फेरि पुनः एकपटक यो एरियामा चाहिँ मार्केट पुग्नेवाला छ है त। त्यसैले गर्दाखेरि चाहिँ बरु तपाईँले यो एरियामा बेच्नुभयो भने त अलि त्योभन्दा बढ्दो मूल्यमा बेच्न पाउनु नि भयो होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले आगामी दिनमा चाहिँ एउटा बाउन्स ब्याक चाहिँ आउन सक्छ होइन। त्यो एरियालाई तपाईँले हेर्न सक्नुहुन्छ होइन। त्यसलाई अलि सहज तरिकाले हेर्नुहुन्छ भने त्यसलाई चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डसम्म पनि तपाईँले अबको टार्गेट राख्न सक्नुहुन्छ। यहाँसम्मै भएन भने पनि बोलिङ्गर ब्यान्डको कुन एरिया छ त भनेर भन्दाखेरि चाहिँ मिड ब्यान्डको एरिया रहेको छ होइन। यो एरियासम्म चाहिँ मार्केट आउन सक्छ होइन। कम्तीमा यो एरिया चाहिँ आउँछ बाउन्स ब्याक भएर होइन। एउटा स्विङ चाहिँ मार्केटमा अपेक्षित नै छ। मैले यो एरियामा धेरै साथीहरूलाई भनेको थिएँ होइन, करिब करिब 40-50% चाहिँ तपाईँले पोर्टफोलियो खाली गरेर बस्नुहोस् होइन, मार्केट माथि जान सकिराखेको छैन, तपाईँले तल्लो एरियामा मार्केट घट्दै गर्दा किन्न सक्नुहुन्छ भनेर मैले यहाँ पनि धेरै साथीहरूलाई बताएको थिएँ। मैले त्यतिखेर धेरै गाली पनि खाएको छु होइन। यो एरियामा चाहिँ मैले चाहिँ यो बिक्री गर्न तपाईँहरूले एक लेभलमा 40% बिक्री गर्न सक्नुहुन्छ भनेर पनि मैले भनेको थिएँ। र किन्ने हो भने 100-200 पोइन्ट माथि गरे फेरि त करेक्सन त अवश्य आउँछ, त्यो करेक्सनमा किन्न सकिन्छ, आउनु त यहीँबाट आयो होइन। यो अपेक्षित करेक्सन नै हो, तर अपेक्षितभन्दा केही ज्यादा घटेको भएर तपाईँहरूले अब चाहिँ बिक्री नगर्नुहोस् होइन। बिक्री नै गर्ने हो भने पनि एउटा सानो बाउन्स ब्याक आउन चाहिँ दिनुहोला होइन, जसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई घाटा कम हुनलाई चाहिँ मद्दत गर्दछ। र कतिपय साथीहरूले के पनि भन्नुहुन्छ भनेदेखि चाहिँ के भन्नुहुन्छ भन्दा यो धर्केहरूले बिगारे होइन, टेक्निकलले काम गर्दैन भनेर पनि भन्नुहुन्छ। यो टेक्निकल भनेको यहाँ टिएमएसमा बाई सेलमा जे अर्डर देखियो अथवा जे म्याच भयो त्यो यहाँ देखिनियो होइन, टिएमएसमा देखिनियो। टिएमएसमा देखिसके पछाडि टिएमएसबाट यो चार्टमा आउँछ होइन। मार्केटको चाहिँ इन्भेस्टरको सेन्टिमेन्ट के कस्तो छ भनेर चाहिँ चार्टमा देखिन्छ। चार्टमा देखिनु भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ धर्का हो होइन। यतिसम्म तानिएला उतिसम्म तानिएला भनेर पास्ट डेटा हेर्ने हो होइन। तर यस्तो भएको हो भनेर त कम्तीमा पनि त्यो त देखाउँछ नि त होइन। अब आफ्नो अनुहार के कस्तो छ म त्यसै राम्रो छु भनेर भन्नुभन्दा पनि पहिला चाहिँ लाइन अथवा ग्राफ चार्टमा अथवा हाम्रो ठ्याक्क आफ्नो भन्दाखेरि चाहिँ आफ्नो छाया ऐनामा आउँछ होइन, आफ्नो परिदृश्य ऐनामा देखिन्छ भनेपछि ऐना फुटाल्नतिर भन्दा पनि आफ्नो अनुहारमा भएको चाहिँ फोहोरलाई अथवा दागहरूलाई मेटाउनतिर लाग्न पनि सक्नुहुन्छ होइन। यो टेक्निकली सबैले हेर्छ हेर्नलाई होइन, तर केही मिल्दैन, आफ्नो एनालाइसिस मिल्दैन, त्यसपछि चाहिँ धर्काले काम गरेन भनेर पनि धेरै साथीहरूले भन्नुहुन्छ होइन। र धर्काले नै काम गरेन भने पनि कम्तीमा मार्केट यति दिन घटिसकेको छ, यति घटेको छ भनेर त देखिन्छ नि त यहाँ होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले धर्का भन्दाखेरि पनि मार्केटमा भोलालिटी के कस्तो छ, मार्केटको सेन्टिमेन्ट के कति छ, यति मात्रै बुझ्नुभयो भने पनि तपाईँहरूले बाई सेलको चाहिँ डिसिजन लिन सक्नुहुन्छ। र अहिले मार्केटमा के चलिराखेको छ त भनेर भन्नुहुन्छ भनेदेखि प्रोफिट बुक चल्न हो, प्रोफिट बुक गर्न ढिलो भएको हो होइन। यो एरियामा मैले 40% भने पनि 60 नै पर्सेन्ट भनेको भए पनि चाहिँ रङ डिसिजन नहुनु रहेछ होइन। तर हामीले के गर्यौँ त भन्दा मार्केट माथि जाने सम्भावना पनि उति नै रहन्छ, त्यसैले गर्दा जम्मा 40% पोर्टफोलियो मात्रै खाली गरेर बस्यौँ होइन। अब यो एरियामा आइसके पछाडि अब बिक्री गर्नभन्दा एउटा कम्तीमा सानो स्विङमा बिक्री गर्नुहोस् होइन। होइन होल्ड गर्ने क्षमता छ, अझै एक हप्ता दुई हप्ता होल्ड गर्ने क्षमता छ भने त होल्ड गर्नुहोस् होइन। नभयो भने आइतबार अथवा सोमबारसम्ममा एउटा राम्रो स्विङ 80-100 पोइन्टको चाहिँ एउटा स्विङ आउँछ, त्यो स्विङमा चाहिँ तपाईँहरूले एक लेभलमा के गर्न सक्नुहुन्छ भन्दा बरु बिक्रीलाई पनि हेर्न सक्नुहुन्छ, मार्केट माथि जाँदैन जस्तो लाग्छ भने मात्रै होइन। इन्डिकेटरबाट हेर्नुहुन्छ भने सुपर ट्रेनबाट नेगेटिभ आएको छ होइन। यो सुपर ट्रेनले यहाँ पनि अलिकति नेगेटिभ दिएको थियो होइन, एउटा नेगेटिभ भइसके पछाडि चाहिँ फेरि पुनः पोजिटिभ नै भएको देखिन्थ्यो। सुपर ट्रेनले अहिले धेरै समय पछाडि के गरेको छ त भन्दा सेलिङ आइसकेको छ होइन सुपर ट्रेनबाट। त्यसै गरी आरएसआईको लेभल हेर्नुहुन्छ भने 51को एरियातिर आएको छ र यदि यहाँ बुल तगडा रहेछ भने चाहिँ 50भन्दा माथिबाटै फर्किन्छ होइन, 50को एरियाबाट चाहिँ यो आरएसआई फर्किनेछ होइन। होइन बुल होइन, हामीलाई चाहिँ एउटा बुल ट्र्याप मात्रै हो भने चाहिँ यहाँबाट मार्केट यो आरएसआई अझै तलतिर आउन सक्छ होइन। आरएसआई फेरि ल्यागिन हुन्छ नि फेरि अथवा कुनै पनि इन्डिकेटर होइन, आरएसआईले पनि सबै ठाउँमा सही सिग्नल दिएको छ भन्नु गलत हो होइन। आरएसआईले त हामीलाई यही ठाउँमा हेर्नुहुन्छ भने पनि यही एरियामा बिक्री गराएको थियो होइन। यो ओभरबटको एरियामा मार्केट पुगिसके पछाडि 70भन्दा माथि, 75भन्दा माथि, 80-85को एरियामा पुगिसके पछाडि चाहिँ हामीलाई यही एरियामा सेल गराएको थियो होइन। यो भनेको चाहिँ हामीलाई 2300-2400कै आसपासमा सेल गराएको थियो होइन। त्यसैले गर्दाखेरि चाहिँ इन्डिकेटर सबै सही हुन्छन् भन्ने होइन होइन। अब एमएसिडीबाट पनि सेल क्रसओभर आएको छ, हिस्टोग्रामका बारहरू राता बार ठुल्ठुला बारहरू चाहिँ बन्दै गएका छन् होइन। तर अब चाहिँ यो इन्डिकेटर वाइज हेर्नुहुन्छ भने सबै नेगेटिभ भइसकेका छन्, तर एउटा स्विङ चाहिँ अवश्य आउँछ, म तपाईँलाई ठोकुवाका साथ भन्छु होइन। हाम्रो भिडियो लगातार हेर्दै हुनुहुन्छ भने मेरो एनालाइसिस जहिले पनि एउटै रहेको छ होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले त्यही अनुसार पनि गर्न सक्नुहुन्छ। मार्केट बढी नै बढी तानिन्छ भने चाहिँ यो एरियामासम्म चाहिँ तानिन सक्छ, तर यो एरियामा नआउँदै एउटा स्विङ नआइकन चाहिँ मार्केट तलतिर झर्दैन, एकहोरो रूपमा मार्केट घट्दैन, यो कुरामा चाहिँ म ढुक्क छु है त। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूलाई म कम्तीमा पनि हुनसक्छ आइतबार नै एउटा राम्रो स्विङ आउँछ, भएन भने कम्तीमा सोमबारसम्म चाहिँ सोमबार र मङ्गलबार चाहिँ एउटा राम्रो स्विङ आउनेवाला छ है त। त्यसै गरी मार्केट घट्दो क्रममा एसएस फोरबाट आएका 22 सिग्नलहरू पनि के देखाउनु होइन, त्यही पनि हेरिहालौँ। आज गोर्खाज फाइनेन्समा आएको रहेछ 924 टार्गेट रहेको छ, स्टप लस 728। त्यसै गरी मातृ लगेको छ, यो लघुवित्त रहेको छ। मातृमा हेर्नुहुन्छ भने 1250 स्टप लस छ भने टार्गेट 1587। त्यसै गरी पिएमएलआईमा रहेको छ टार्गेट 700 रुपियाँ छ भने स्टप लस 551। त्यसै गरी रिधि हाइड्रो पावर रहेको छ 250 एलटिपी छ, 227 स्टप लस छ भने 289 चाहिँ टार्गेट रहेको छ। त्यसै गरी यस चाहिँ एलआइसी रहेको छ टार्गेट 580, स्टप लस 457। यसबाट पनि तपाईँहरूले एक लेभलमा बाइङ गर्नु भनेको चाहिँ होइन, यसमा चाहिँ केही न केही तपाईँले हेरेर भेरिफाई गरेर आफ्नो तरिकाले पनि एनालाइसिस गर्न सक्नुहुन्छ। आज सबै ब्रोकरको सेल देखिन्छ होइन। यो साना साना ब्रोकरहरू जम्मा 2-3% चाहिँ 4-5% मार्केटको हिस्सा ओगटेका चाहिँ टर्नओभरमा केही बाई बढे पनि अधिकांश ब्रोकरहरू सेलमा लागेका छन् है त। तपाईँले हेर्नुहुन्छ भने 0.80 बाई सेल रेसियो रहेको छ 58को, 0.93 चाहिँ 45 नम्बर ब्रोकरको रहेको छ। प्राय ब्रोकरहरू सेलमा रहेका छन् है त। 58 नम्बर ब्रोकरलाई यदि हेर्नुहुन्छ भनेदेखि चाहिँ 58 नम्बर ब्रोकरलाई आज बाहिर सेल रेसियोमा हेर्दाखेरि सेल रेसियो धेरै देखिएको छ होइन। एनजिपिएल बाई रहेको छ, NRN buy, NRIC buy, SLBBL buy रहेको छ भने यही ठाउँमा सेललाई एनजिपिएल, एमकेएचएल, एनआरएन, पिएससिएल चाहिँ प्रायहरू चाहिँ सेल गरेका छन् होइन। एनजिपिएललाई 46% सेल गर्दाखेरि चाहिँ 44% बाई गरेको छ, यो चाहिँ म्याच जस्तो देखियो होइन। एनआरएन 41% बाई गर्दा एनआरएन 39% सेल रहेको छ, बाईको भन्दा सेल रेसियो चाहिँ ज्यादा देखिन्छ है त। त्यसरी 45 नम्बर ब्रोकरबाट पनि सेललाई हेर्नुहुन्छ भने आज चाहिँ चन्द्रागिरी हिल्स यो विगत केही कारोबार दिनदेखि चाहिँ सेलिङ लिस्टमा परेको देख्न सकिन्छ चन्द्रागिरी हिल्स होइन। त्यसै गरी बाई लिस्टमा हेर्नुहुन्छ भनेदेखि चाहिँ एनएलआइसी 17%, अपी, एसएचपिसी लगायतका कम्पनीहरू बाई लिस्टमा रहेका छन्। जाँदा जाँदै म कन्क्लुजनमा तपाईँलाई के भन्न चाहन्छु भने मार्केट धेरै घटिसकेको छ होइन, धेरै कारोबार दिनदेखि चाहिँ घटिरहेको छ। एउटा चाहिँ बुल अपेक्षित नै रहेको छ हैन, नजिकै रहेको छ अथवा एउटा स्विङ चाहिँ नजिकै रहेको छ। त्यो स्विङमा चाहिँ तपाईहरुले बरु सेलको लागि हेर्न सक्नुहुन्छ। तर अहिले यही तल्लै बिन्दुमा चाहिँ सेल गर्नुहोस् भनेन, किन भन्दा सबै घाटा, सबैको पैसा भनेको घाटा नै हो हैन। त्यसैले गर्दाखेरि चाहिँ तपाईहरुले यो लेभलमा भन्दा एउटा स्विङ आउँदाखेरि चाहिँ हुनसक्छ, कति बेला स्विङ आउँछ त्यो थाहा नहुन पनि सक्छ हैन। अलिकति तलतिर नै स्विङ आयो भने यहाँबाट घट्दै गर्दा यहीँसम्म पनि आउन सक्छ र यति बढ्न सक्छ। यो बढ्ने बेलामा बेच्नुभयो भने के हो त भन्दा ट्रेडरहरूको चाहिँ त्यहाँ चाहिँ के हुन्छ त भन्दा त्यहाँ गर्दाखेरि चाहिँ त्यति धेरै पछुतो हुन्न बिक्री गर्दाखेरि यो एरियामा किन्नुभएको हो भने पनि हैन। तर घट्दै घट्दै गर्दा यहाँ आउँदा यहाँ बिक्री गर्ने अनि यहाँ ठ्याक्कै बिक्री गरेपछि बढ्ने भयो भने त्यो जति नमजा अरू केही पनि हुँदैन है त। हुन्छ, आजलाई यति नै गरौँ। हस्त, धन्यवाद, नमस्ते।